विगत धन्न 3-4 दिनको यो पिरियड देख्नु भएकै छ। यो 3-4 दिनको यो समयभित्र यो तुइन खोलामा जुन आएको पहिरो छ, यो पहिरोको सन्दर्भमा थुप्रै यात्रुहरूलाई सवारी साधनहरू आवागमनलाई समस्या भएको कुरा यो विगतदेखि तपाईँले अब यो 3-4 दिन तपाईँहरू सँगसँगै छौँ हामी, देखिएको छ। र अहिले जुन हिजोदेखि आएको यो जुन झन् ठुलो पहिरो छ, यसले गर्दाखेरि सयौँ गाडी, हजारौँ गाडीहरू अहिले सडकमा पनि छन्। हामीले हिजो जति पनि यात्रुवाहक सवारी साधन थिए, हिजो राति हामीले सकभर उहाँलाई फर्काउन सकेर सुरक्षित स्थानतर्फ फर्कायौँ र बाँकी जो जो गाडीहरूबाट सुरक्षित स्थानमा गाडीहरू फर्किन सक्नु भएन, जानलाई समस्या भयो, यात्रुलाई अप्ठ्यारो भयो भनेपछि तत्कालै नेपाल प्रहरी स्कुलका चितवनमा रहेको हाम्रो जुन सीमानगर शान्तिनगरमा भएको हाम्रो प्रहरी स्कुलका दुईटा गाडी हामीले राति नै परिचालन गरेर ती गाडीहरूबाट पनि यात्रुहरूलाई ओसार्ने काम गऱ्यौँ। अरू आम पिपुलहरूले पनि एउटा सङ्घ संस्थाहरूको पनि त्यही अनुसारको एउटा सरसहयोग छ। अहिले गाडीको सन्दर्भमा गाडी एक लाइनमा ठुलो, विशेष गरेर हेभी गाडीहरू जुन कि धेरै लोड गाडीहरू यो सडकमा छन्, वीरगन्जदेखि भन्सारदेखि छुटेर आएका थुप्रै लरीहरू छन्, तपाईँहरूले देख्नुभएकै छ। यी गाडीहरू चाहेर पनि फर्किन सक्ने अवस्था देखिँदैन, कतिपय फर्काउनै समस्या छ। ती गाडीहरूको हकमा पनि हामीले के छ भने अब 24 घन्टा हाम्रो टोलीहरू ड्युटीमा रहेको छ। उहाँहरूलाई स्वास्थ्यको समस्या पर्ने, खानाको समस्या पर्ने लगायत यावत अन्य कुराहरू समस्या पर्न सक्छ। ती सबै विषयमा हामी अलर्ट छौँ। अहिले जिल्ला प्रशासन साहबकै नेतृत्वको टोलीहरू हामी परिचालन भएर विभिन्न सङ्घ संस्था, आज मात्रै पनि हामीले नारायण यातायात लगायतका अन्य सङ्घ संस्थाहरूसँग सामानहरू लिएर आएर उहाँहरूलाई दिने बाँड्ने यी कामहरू पनि हामी सँगसँगै गरेका छौँ भन्दा त्यति गरेर स्वास्थ्यको टोली, जिल्ला जनस्वास्थ्यको टोली हामी सँगसँगै छौँ। कसैलाई अप्ठ्यारो परेको होला, बिरामी भएको होला भने त्यसलाई इभ्याकुएट गर्नुपर्ने अथवा बिरामी भएर लैजानु पर्नेछ भनेपछि हामी कुनै पनि नागरिकलाई अप्ठ्यारो नहोस्, आवागमनमा समस्या नहोस्, छिटो अब ढिलो त भइ नै सक्यो, ढिलो अझै कति हुन्छ भन्ने कुरा हो, किनभने पहिरो हो, हामीले प्रकृतिलाई छल्न सक्ने अवस्था छैन। त्यो भएर यो जति छिटो खोल्छ त्यति छिटो नै गाडीहरू पास गराउने हो, पठाउने हो। अन्यथा भएन भने पनि तपाईँहरू धैर्य गर्नुहोस्। तर मेरो अनुरोध के हो भने यो बाटो अहिलेलाई अलिक जोखिम छ, मिलेसम्म सकेसम्म तपाईँहरूले वैकल्पिक रूट प्रयोग गरेर एउटा आफ्नो सुरक्षित यात्रा तय गर्नुहोला भनेर पनि भन्नुपर्ने हुन्छ। किनभने यो खुलिसकेपछि पनि तपाईँले देख्नुभयो, अस्ति हामीले खुलेको धन्न 24 घन्टा पनि बित्न नपाउँदै झन् ठुलो पहिरो आएर झन् समस्या भएको हुनाले यो पछाडि पनि के हुन्छ कि भन्ने खालको एउटा जोखिम छ। तैपनि प्राविधिक यता यहाँ सडकको प्राविधिकहरूसँग सरसल्लाह गरेका छौँ, उहाँहरूको राय अनुसार चाहिँ हामीले यो आवागमनलाई सुचारू गर्छौँ। विगत धन्न 3-4 दिनको यो पिरियड देख्नु भएकै छ। यो 3-4 दिनको यो समयभित्र यो तुइन खोलामा जुन आएको पहिरो छ, यो पहिरोको सन्दर्भमा थुप्रै यात्रुहरूलाई सवारी साधनहरू आवागमनलाई समस्या भएको कुरा यो विगतदेखि तपाईँले अब यो 3-4 दिन तपाईँहरू सँगसँगै छौँ हामी, देखिएको छ। र अहिले जुन हिजोदेखि आएको यो जुन झन् ठुलो पहिरो छ, यसले गर्दाखेरि सयौँ गाडी, हजारौँ गाडीहरू अहिले सडकमा पनि छन्। हामीले हिजो जति पनि यात्रुवाहक सवारी साधन थिए, हिजो राति हामीले सकभर उहाँलाई फर्काउन सकेर सुरक्षित स्थानतर्फ फर्कायौँ र बाँकी जो जो गाडीहरूबाट सुरक्षित स्थानमा गाडीहरू फर्किन सक्नु भएन, जानलाई समस्या भयो, यात्रुलाई अप्ठ्यारो भयो भनेपछि तत्कालै नेपाल प्रहरी स्कुलका चितवनमा रहेको हाम्रो जुन सीमानगर शान्तिनगरमा भएको हाम्रो प्रहरी स्कुलका दुईटा गाडी हामीले राति नै परिचालन गरेर ती गाडीहरूबाट पनि यात्रुहरूलाई ओसार्ने काम गऱ्यौँ। अरू आम पिपुलहरूले पनि एउटा सङ्घ संस्थाहरूको पनि त्यही अनुसारको एउटा सरसहयोग छ। अहिले गाडीको सन्दर्भमा गाडी एक लाइनमा ठुलो, विशेष गरेर हेभी गाडीहरू जुन कि धेरै लोड गाडीहरू यो सडकमा छन्, वीरगन्जदेखि भन्सारदेखि छुटेर आएका थुप्रै लरीहरू छन्, तपाईँहरूले देख्नुभएकै छ। यी गाडीहरू चाहेर पनि फर्किन सक्ने अवस्था देखिँदैन, कतिपय फर्काउनै समस्या छ। ती गाडीहरूको हकमा पनि हामीले के छ भने अब 24 घन्टा हाम्रो टोलीहरू ड्युटीमा रहेको छ। उहाँहरूलाई स्वास्थ्यको समस्या पर्ने, खानाको समस्या पर्ने लगायत यावत अन्य कुराहरू समस्या पर्न सक्छ। ती सबै विषयमा हामी अलर्ट छौँ। अहिले जिल्ला प्रशासन साहबकै नेतृत्वको टोलीहरू हामी परिचालन भएर विभिन्न सङ्घ संस्था, आज मात्रै पनि हामीले नारायण यातायात लगायतका अन्य सङ्घ संस्थाहरूसँग सामानहरू लिएर आएर उहाँहरूलाई दिने बाँड्ने यी कामहरू पनि हामी सँगसँगै गरेका छौँ भन्दा त्यति गरेर स्वास्थ्यको टोली, जिल्ला जनस्वास्थ्यको टोली हामी सँगसँगै छौँ। कसैलाई अप्ठ्यारो परेको होला, बिरामी भएको होला भने त्यसलाई इभ्याकुएट गर्नुपर्ने अथवा बिरामी भएर लैजानु पर्नेछ भनेपछि हामी कुनै पनि नागरिकलाई अप्ठ्यारो नहोस्, आवागमनमा समस्या नहोस्, छिटो अब ढिलो त भइ नै सक्यो, ढिलो अझै कति हुन्छ भन्ने कुरा हो, किनभने पहिरो हो, हामीले प्रकृतिलाई छल्न सक्ने अवस्था छैन। त्यो भएर यो जति छिटो खोल्छ त्यति छिटो नै गाडीहरू पास गराउने हो, पठाउने हो। अन्यथा भएन भने पनि तपाईँहरू धैर्य गर्नुहोस्। तर मेरो अनुरोध के हो भने यो बाटो अहिलेलाई अलिक जोखिम छ, मिलेसम्म सकेसम्म तपाईँले वैकल्पिक रूट प्रयोग गरेर एउटा आफ्नो सुरक्षित यात्रा तय गर्नुहोला भनेर पनि भन्नुपर्ने हुन्छ। किनभने यो खुलिसकेपछि पनि तपाईँले देख्नुभयो अस्ति हामीले खुलेको धन्न 24 घन्टा पनि बित्न नपाउँदै झन् ठुलो पहिरो आएर झन् समस्या भएको हुनाले यो पछाडि पनि के हुन्छ कि भन्ने खालको एउटा जोखिम छ। र यो पनि प्राविधिक यता यहाँ सडकको प्राविधिकहरूसँग सरसल्लाह गरेका छौँ, उहाँहरूको राय अनुसार चाहिँ हामीले यो आवागमनलाई सुचारू गर्छौँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।